पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह झापा 5मा विजयी बनेका छन्। ओलीको विरासत भत्काउने क्रममा बालेनले अहिलेसम्मकै सर्वाधिक मत प्राप्त गरेका छन्। ओलीले संसदीय चुनावमा पराजय खेपेको यो दोस्रो पटक हो। योभन्दा अघि झापाका विभिन्न क्षेत्रबाट उनले 6 पटक जित हासिल गरेका थिए। 2064 सालको संविधान सभा चुनावमा माओवादी लहरको शिकार बनेर उनले झापा 7मा पराजय बेहोर्नु परेको थियो। 2079 सालको चुनावमा ओलीले देशभरमै सर्वाधिक मत पाएर जितेका थिए। यसपटक भने ठिक उल्टो भएको छ। प्रतिस्पर्धी रासपाको उम्मेद्वार बालेनले नै देशैभर सर्वाधिक मत ल्याएर ओलीलाई हराएका छन्। झापामा 1,06,372 मत खसेकोमा बालेन्द्र शाहलाई 68,348 र ओलीलाई 18,734 मत मात्रै प्राप्त भएको छ।
फोटो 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 बालेन्द्र शाहले विजय सक्नुभएको छ र उहाँले चाहिँ यस क्षेत्रबाट 68,348 मतसहित एकदम भारी मत अन्तरमा विजय गर्नु घोषणा गर्नुभएको छ। र उहाँको प्रतिद्वन्द्वी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 18,734 मत प्राप्त गर्नुभएको छ र तेस्रो स्थानमा चाहिँ 9,000 अलिकति माथि रहेर चाहिँ समीर तामाङले चाहिँ तेस्रो स्थान हासिल गर्नुभएको छ श्रम संस्कृति पार्टीबाट। र यो दृश्यमा तपाईँहरूलाई देखाइरहेको छु बालेन्द्र शाह जो यसअघि नै प्रस्तावित प्रधानमन्त्री हुनुहुन्थ्यो, वरिष्ठ नेता रासपाका, यहाँ स्टेजमा देख्न सक्नुहुन्छ। जिल्लाको उच्च सतर्कताको साथ यसमा अहिले 3 लेयरै छ उहाँहरूको स्टेजमा बसिराख्नु भएको छ। शिवराम गेलाल उहाँ प्रमुख जिल्ला अधिकारी, त्यस्तै गरेर वसुन्धरा खड्का एसपी, जो चाहिँ झापामा पहिलोचोटि महिला एसपी आउनुभएको छ निर्वाचनको गरेर। र अहिले दुईजना एसपीहरू हुनुहुन्छ यसमा चाहिँ जिल्लामा अहिले सुरक्षाको लागि भने बिएसपी त यो क्षेत्र नम्बर 5मा मात्रै हरेक पालिकामा एकजनाको कमान्डमा परिचालन गर्न सफल भइएको छ। र यो अलिकति यो आवाज तपाईँहरूलाई म थोरै सुनाउँछु यहाँ।
प्राप्त गर्नुभएकोले तपाईँ झापा जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। दस्तखत विद्युत कुमार कार्की, निर्वाचन अधिकृत, मिति सम्वत 2082 साल।
Photo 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 photo. यो प्रमाणपत्र ग्रहण गर्नु गइसकेको हुन्छ।
सर्टिफिकेट सहित फोटो, सर्टिफिकेट सहित फोटो एउटा, सर्टिफिकेट सहित एउटा फोटो, सर्टिफिकेट सहित फोटो एउटा, सर्टिफिकेट सहित एउटा फोटो,
सर्टिफिकेट समातेर
सर्टिफिकेट सहित फोटो।
बालेन सर अलिकति अगाडि आइदिनु होला, थोरै अगाडि आइदिनु होला।
अलिकति अगाडि आइदिनु,
Photo photo photo. बालेन्द्र शाहले विजय सक्नुभएको छ र उहाँले चाहिँ यस क्षेत्रबाट 68,348 मतसहित एकदम भारी मत अन्तरमा विजय गर्नु घोषणा गर्नुभएको छ। र उहाँको प्रतिद्वन्द्वी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 18,734 मत प्राप्त गर्नुभएको छ र तेस्रो स्थानमा चाहिँ 9,000 अलिकति माथि रहेर चाहिँ समीर तामाङले चाहिँ तेस्रो स्थान हासिल गर्नुभएको छ श्रम संस्कृति पार्टीबाट। र यो दृश्यमा तपाईँहरूलाई देखाइरहेको छु बालेन्द्र शाह जो यसअघि नै प्रस्तावित प्रधानमन्त्री हुनुहुन्थ्यो, वरिष्ठ नेता रासपाका, यहाँ स्टेजमा देख्न सक्नुहुन्छ। जिल्लाको उच्च सतर्कताको साथ यसमा अहिले 3 लेयरै छ उहाँहरूको स्टेजमा बसिराख्नु भएको छ। शिवराम गेलाल उहाँ प्रमुख जिल्ला अधिकारी, त्यस्तै गरेर वसुन्धरा खड्का एसपी, जो चाहिँ झापामा पहिलोचोटि महिला एसपी आउनुभएको छ निर्वाचन गरेर, र अहिले दुईजना एसपीहरू हुनुहुन्छ। यसमा चाहिँ जिल्लामा अहिले सुरक्षाको लागि भने बिएसपी त यो क्षेत्र नम्बर 5मा मात्रै हरेक पालिकामा एकजनाको कमान्डमा परिचालन गर्न सफल भइएको छ। र यो अलिकति यो आवाज तपाईँहरूलाई म थोरै सुनाउँछु यहाँ।
प्राप्त गर्नुभएकोले तपाईँ झापा जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। दस्तखत विद्युत कुमार कार्की, निर्वाचन अधिकृत। मिति सम्वत 2082 साल।
Photo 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 photo. यो प्रमाणपत्र ग्रहण गर्दैछ।
सर्टिफिकेट सहित फोटो।
यो क्षेत्र नम्बर 5मा मात्रै हरेक पालिकामा एकजनाको कमान्डमा परिचालन गर्न सफल भइएको छ। र यो अलिकति यो आवाज तपाईँहरूलाई म थोरै सुनाउँछु यहाँ।
प्राप्त गर्नुभएकोले तपाईँ झापा जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। दस्तखत विद्युत कुमार कार्की, निर्वाचन अधिकृत। मिति सम्वत 2082 साल।
Photo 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 photo. यो प्रमाणपत्र ग्रहण गर्दैछ।
सर्टिफिकेट सहित फोटो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।